हेर्नु साथी हो, दाजुभाइ दिदीबहिनी हो, जसले जति माया गरे पनि, जसले एक दुई दिन आफ्नो स्वार्थको लागि भनौँ या आफ्नो मतलबको लागि भनौँ, जति माया गरे पनि, जस्तो मायाको नाटकै देखाए पनि, एकछिन उसको खुसीको लागि तिमीले भनेको जस्तो, तिमीले सोचेको जस्तो इच्छा चाहना पुरा गरिदिए पनि, जे जे भन्यो त्यही पुरा गरिदिए पनि मक्ख चाहिँ नपर्नु ल। जब आफू सक्दैन, जब आफूलाई बिरामी हुन्छ, जब आफूले कसैको इच्छा चाहना पुरा गर्न सक्दैन, होइन, तब नि म तिम्रो लागि जे पनि गर्छु भन्ने साथी आफन्तले नै हो के तपाईँलाई फर्काएर देखाइदिने भनेको। त्यसैले यो नसोच्नु कि आज उसले मलाई यति धेरै माया गर्छ, होइन, मैले जे भन्यो त्यही पुरा गरिदिन्छ, या मेरो बुढोले भन्दा त उसले मलाई कति माया गर्छ है, मेरो बुढीले त के माया गर्छ र उसले मलाई कति माया गर्छ, जे भन्यो त्यही गरिदिन्छ, मेरो बारेमा सोध्छ, होइन, मेरो बुढीभन्दा पनि क्या राम्रो छ ऊ त, क्या ब्युटी छ यार, ज्यान हेऱ्यो त्यस्तै जिरो फिगर, होइन, मान्छे हेऱ्यो त्यस्तै भनेर त्यति मक्ख पनि नपर्नु दाजुभाइ हो, दिदीबहिनी हो। यो नसोच्नु कि नेचुरल निस्वार्थ माया के हो, बुझ्नुहोस् ल। एक दुई दिन कसैले माया गर्यो रे भनेर मक्ख पनि नपर्नु ल। जब आफूलाई पर्छ नि तब अगाडि सर्ने भनेको नै आफ्नो श्रीमान, आफ्नो बुढी, आफ्नो आफन्त, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी, आफन्त नै हो के। अरूले केही गर्दैन, गर्यो भने एक दिन आमै, यदि त्यो पनि आफूले कसैको मन दुखाएको छैन, राम्रो काम गरेछ भने आमै फल्ना त कस्तो राम्रो थियो है भन्ने हो। त्यो बाहेक केही गर्दैन। धेरै हदैसम्म गरे मरेको फोटोमा रिप भनेर लेखिदेला, त्यो बाहेक गर्ने केही होइन। गर्ने भनेको आफ्नै मान्छेले हो। त्यसैले एक दुई दिन कसैको माया पायो रे भनेर आफ्नो घरको बुढी, आफ्नो घरको बुढोलाई त्यति अपहेलना पनि नगर्नु ल। कसले देखेको छ र पछि के हुने हो? अब भनौँ न, गइसकेकोले त गइसक्यो, अब अगाडि के हुनेवाला छ, होइन, के हुँदैछ भनेर पनि नबिर्सिनु ल। सधैँ आफ्नो मनलाई कन्ट्रोल गर्नु। यो मनले त जे पनि भन्छ, जे पनि गर्न खोज्छ। त्यसैले मनले जे भन्यो त्यही चाहिँ नगरिहाल्नुहोस् ल। विचार पुऱ्याउनुहोस्। आफ्नो बुढी, आफ्नो बुढोलाई, आफन्तहरूलाई दुःख पर्दा साथ दिने गर्नुहोस्। कसैको झुटो माया, कसैले पैसामा किनेको माया, कसैले दिएको लोभ लालचमा भुलेर, कसैको जिरो फिगर, कसैको राम्रो रूप हेरेर त्यति धेरै लचक्क भएर मायामा पनि नपग्लिनु ल। के थाहा, फेरि पग्लेको पग्लेकै होला नि साथी हो। त्यसैले केही छैन जिन्दगी। जिन्दगीलाई कसरी खुसीसँग आफू जिउने हो, त्यो आफूमै भर पर्छ। आफ्नै मनलाई कन्ट्रोल गर्ने हो। एक दिन मरेरै जाने हो। आफ्नै बुढीसँग, आफ्नै बुढोसँग, आफ्नै फ्यामिली, घर परिवार, बच्चासँग खुसी हुने कोसिस गर्नु त दुनियाँको खुसी संसार नै त्यहीँ मिल्छ के। कस्तो लाग्छ कमेन्ट गर्नु ल साथी हो। बोल्दै जाँदा केही नराम्रो भएमा, कसैमा मेल खान गएमा त्यसको लागि सरी, तर कसैलाई भनेको होइन, मैले चाहिँ आफ्नै भावहरू पोखेको हो। मन पर्यो भने लाइक गरिदिनु ल, अनि कमेन्ट पनि गर्नु है, कस्तो लाग्छ।